बहिनी पीडै सहेर।
हे धनी घरको केटो भनी मलाई त्यसै दिनुभयो, आज मलाई पीडा भयो छोड्नु लिनुभयो।
हे तिमीले जसो तसो दुःख यतैतिर कटाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ।
हे भाको साना घरको नानी लयो सबै लुटेर, छोरा छोरी नभए त मार्छ कुटेर।
हे पहिला माइत आउँदाखेरि यति दुखी बनिनौ, यति पीडा रहेछ बहिनी किन भनिनौ।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका सम्पूर्ण देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल अनि हाम्रो सम्पूर्ण साथीसँग अनि सम्पूर्ण सारङ्गी संसारका कलाकार साथीहरू सधैँको बसाइमा जस्तै आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको दोहोरी कस्तो रहँदैछ भन्ने कुरा त्यहाँहरूले लगभग यो हाइलाइट हेरेर पनि अनुमान गरिसक्नु भएको छ। र त्योभन्दा अगाडि म आजका कलाकारहरूको परिचयतर्फ लाग्दैछु। आज हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित अनुहार हुनुहुन्छ। यहाँलाई धेरै युट्युब च्यानल मार्फत, टेलिभिजन मार्फत हाम्रा दर्शक महानुभावहरूले देखिसक्नु भएको छ। आज पनि हामीले निमन्त्रणा गरेका छौँ, दिलीप थापा मगर हुनुहुन्छ आजको यो रमाइलो दोहोरीमा।
नमस्ते, म दिलीप थापा मगर कैलालीबाट।
र आज हामीलाई भाकामा साथ दिनुको निम्ति नवलपुरबाट पाल्नुभएको छ विष्णु मल्ल हुनुहुन्छ। यसै गरी चितौने ठिटो यहाँहरूले निरन्तर देख्दै आउनुभएको छ सारङ्गी संसारमा। इमेज लोककलाकार पब्लिक चोइस अवार्ड पनि विजेता पनि हुनुहुन्छ शीतल गुरुङ चितवनबाट। र यता कैलालीबाट हुनुहुन्छ मानबहादुर विश्वकर्मा। र आज दोहोरीमा घम्सा घम्सी गर्नको निम्ति गायिका हुनुहुन्छ, सारङ्गी संसारलाई अत्यन्तै माया गर्नुहुन्छ र हाम्रो आग्रहलाई स्वीकार गरेर पाल्नुभएको छ रिना केसी हुनुहुन्छ बागलुङबाट। र उहाँलाई भाकामा साथ दिनको निम्ति बागलुङबाटै हुनुहुन्छ तारा थापा। र यता बागलुङबाटै हुनुहुन्छ, बागलुङ सिसाखानीबाट हुनुहुन्छ, सारङ्गी संसारलाई नियमित रूपमा साथ दिँदै आउनुभएको छ निरा छन्त्याल हुनुहुन्छ। यता सङ्गीता हर्मेल पनि बागलुङबाटै हुनुहुन्छ। आज बागलुङीहरूको अलिक बढी ठुलो जमघट छ कि जस्तो लागिरहेछ मलाई। र यता वाद्य वादनतर्फ लाग्दैछु म। आज हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ गेम थापा हुनुहुन्छ प्युठानबाट। यसै गरी हामीलाई निरन्तर बाँसुरीमा रहेर साथ दिँदै आउनुभएको छ करण परियार हुनुहुन्छ रोल्पाबाट। र मादलमा हुनुहुन्छ महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट भने अर्को मादलमा हुनुहुन्छ सन्देश अधिकारी हुनुहुन्छ बर्दियाबाट। दर्शक महानुभावहरू, धेरै बोल्नुभन्दा पनि हामी अब आजको यो दोहोरीलाई अगाडि बढाउन चाहन्छौँ। दिलीपजी, कुन भाका गाउँदै हुनुहुन्छ?
आज हामी एउटा तिजको गीत गाउँदैछौँ, विशेष गरी सिर्जना वीरे थापा दिदी अनि राजन ठकुरी दाईको गीत जमाना खराब छ, त्यसमै गाउने प्रयास गर्नेछौँ। हे तिमीलाई लिन आए बहिनी बर्खे भेला नभनी, दुःख पाकी मेरी एउटी बहिनी छ भनी, दुःख पाकी मेरी एउटी बहिनी छ भनी। ए तिमीलाई लिन आए बहिनी बर्खे भेला नभनी, दुःख पाकी मेरी बहिनी एउटी छ भनी, दुःख पाकी मेरी एउटी बहिनी छ भनी। ए तिमीलाई लिन आए बहिनी बर्खे भेला नभनी, दुःख पाकी मेरी एउटी बहिनी छ भनी, दुःख पाकी मेरी एउटी बहिनी छ भनी।
हे बर्खा मास बढ्या होला नदी बाढी खोला नि, बामा र घरमा सबै सन्चै होला नि, बामा र घरमा सबै सन्चै होला नि। हे बर्खा मास बढ्या होला नदी बाढी खोला नि, बाबा आमा घरमा सबै सन्चै होला नि,
कस्तो छ? बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ? बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ? ए भान्जा भान्जी कता गए घरमा छैनन् जस्तो छ। बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ? बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ? ए भान्जा भान्जी कता गए घरमा छैनन् जस्तो छ। बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ? बाउ आमालाई सबै ठिक छ, तिमीलाई कस्तो छ?
हे आज राति देखेकी थिएँ मैले पनि सपनी, दुःख सुख जसो तसो ठिकै म पनि, दुःख सुख जसो तसो ठिकै म पनि। हे आज राति सपनी मैले पनि सपनी, दुःख सुख जसो तसो ठिकै म पनि, दुःख सुख जसो तसो ठिकै म पनि। हे आज राति देखेकी थिएँ मैले पनि सपनी, दुःख सुख जसो तसो ठिकै म पनि, बाबु दुःख सुख जसो तसो ठिकै म पनि।
हे तिमीलाई भेट्न आउँछु भन्छु फुर्सद पाउन्न एक दिन, ज्वाइनी घर छैनन् क्या हो आज देख्दिन। ज्वाइनी घर छैनन् क्या हो आज देख्दिन। ए तिमीलाई भेट्न आउँछु भन्छु फुर्सद हुन्न एक दिन, ज्वाइनी घर छैनन् क्या हो आज देख्दिन। ज्वाइनी घरमा छैनन् क्या हो आज देख्दिन। ए तिमीलाई भेट्न आउँछु भन्छु फुर्सद हुन्न एक दिन, ज्वाइनी घरमा छैनन् क्या हो किन देख्दिन। ज्वाइनी घरमा छैनन् क्या हो किन देख्दिन।
हे न त सुत्नु मेरो दाजु न त छुकै खाएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको। हे न त सुत्नु दाजु न त केही खाएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको। हे न त सुत्नु मेरो दाजु न त छुकै खाएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको, हजुरको ज्वाइँ 3 दिन भयो घरमा नआएको।
हे पहिला त्यस्तो के गरेथेनन् के अन्याय गरे के, राम भनेर दिएको ज्वाइँलाई रावण परे के, राम भनेर दिएको ज्वाइँलाई रावण परे के। ए पहिला त्यस्तो के गर्थेनन् के अन्याय गरे के, रावण भनेर दिएको ज्वाइँ त रावण परे के, राम भनेर दिएको ज्वाइँ त रावण परे के। ए पहिला त्यस्तो के गर्थेनन् के अन्याय गरे के, राम भनेर दिएको ज्वाइँ त रावण परे के, राम भनेर दिएको ज्वाइँ त रावण परे के।
हे मनको पीडा भनौँ भने मलाई धेरै साह्रो छ, छोरा छोरी पाल्न पनि धेरै गाह्रो छ, छोरा छोरी पाल्न पनि धेरै गाह्रो छ। हे मनको पीडा भनौँ भने मलाई धेरै साह्रो छ, छोरा छोरी पाल्न पनि धेरै गाह्रो छ, छोरा छोरी पाल्न पनि कति गाह्रो छ। हे मनको पीडा भनौँ भने मलाई धेरै साह्रो छ, छोरा छोरी पाल्न पनि कति गाह्रो छ, छोरा छोरी पाल्न पनि कति गाह्रो छ।
हे तिमीले जसो तसो दुःख यतैतिर कटाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ। ए तिमीले जसो तसो दुःख यतैतिर कटाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइत पठाइदेऊ। ए तिमीले जसो तसो दुःख यतैतिर कटाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ, भान्जा भान्जी म पढाउँछु माइतै पठाइदेऊ।
हे भाको साना घरको नानी लयो सबै लुटेर, छोरा छोरी नभए त मार्छ कुटेर, छोरा छोरी नभए त मार्छ कुटेर। हे भाको साना गहना पनि लयो सबै लुटेर, छोरा छोरी नभए त मार्छ कुटेर, छोरा छोरी नभए त मार्छ कुटेर। हे भाको सबै गहना पनि लयो सब लुटेर, छोरा छोरी नभए त मार्छ कुटेर, छोरा छोरी नभए त मार्छ कुटेर।
हे त्यस्तालाई नि हिँड्छौ बहिनी मेरै भनी चिनाइ त, अदालतको ढोका हान्न गयौ कि नै त, अदालतको ढोका हान्न गयौ कि नै त। ए त्यस्तालाई नि हिँड्छौ बहिनी मेरै भनी चिनाइ त, अदालतको ढोका हान्न गयौ कि नै त, अदालतको ढोका हान्न गयौ कि नै त। ए त्यस्तालाई नि हिँड्छौ बहिनी मेरै भनी चिनाइ त, अदालतको ढोका हान्न गयौ कि नै त, अदालतको ढोका हान्न गयौ कि नै त।
हे माकुरीले जान भई त यसै कहाँ बोल्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र। ए माकुरीको जान भई त जालै कहाँ बोल्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र। ए माकुरीको जान भई त जाल कहाँ बोल्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र, म दुखीको रुहाइ यहाँ कसले सुन्ला र।
हे न्याय आफै माग्नु पर्छ त्यस्तै ठाउँमा गएर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर। ए न्याय आफै माग्नु पर्छ त्यस्तै ठाउँमा गएर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर। ए न्याय आफै माग्नु पर्छ त्यस्तै ठाउँमा गएर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर, सधैँ बस्नुहुन्न बहिनी पिरै सहेर।
हे धनी घरको केटो भनी मलाई त्यसै दिनुभयो, आज मलाई पीडा भयो छोड्नु लिनुभयो, आज मलाई पीडा
यति पीडा रहेछ बहिनी किन भनिनौ, यति पीडा रहेछ बहिनी किन भनिनौ। ए पहिला माइत आउँदाखेरि यति दुखी भनिनौ, यति पीडा रहेछ बहिनी किन भनिनौ, यति पीडा रहेछ बहिनी किन भनिनौ। ए पहिला माइत आउँदाखेरि यति दुखी भनिनौ, धेरै पीडा रहेछ बहिनी किन भनिनौ, धेरै पीडा रहेछ बहिनी किन भनिनौ।
हे बामाको इज्जत बसेकी थिए पहिले त, ज्यान जोगाउन गाह्रो भछ दाजु अहिले त, ज्यान जोगाउनै गाह्रो भछ दाजु अहिले त। हे बामाको इज्जत बसेकी थिए पहिले त, ज्यान जोगाउनै गाह्रो भछ दाजु अहिले त, ज्यान जोगाउनै गाह्रो भछ दाजु अहिले त। ए बामाको इज्जत बसेकी थिए पहिले त, ज्यान जोगाउनै गाह्रो भछ दाजु अहिले त, ज्यान जोगाउनै गाह्रो भछ दाजु अहिले त।
हे धेरै पीडा दिन्छन् भने ज्वाइँलाई जेलमा थुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला। ए धेरै पीडा दिन्छन् भने ज्वाइँलाई जेलमा थुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला। ए धेरै पीडा दिन्छन् भने ज्वाइँलाई जेलमा थुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला, दमको रोगी बाउआमालाई क्यारी सुनाम्ला।
हे सम्झाइ बुझाइ गर्नुहोस् दाजु, सुध्रिन्छ कि सुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर। हे सम्झाइ बुझाइ गर्नुहोस् दाजु, सुध्रिन्छ कि सुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर। हे सम्झाइ बुझाइ गर्नुहोस् दाजु, सुध्रिन्छ कि सुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर, मेरै घरबार बिग्रिन्छ कि ज्वाइँलाई थुनेर।
हे केही न केही त कारभाइ तिनलाई नगरेर भा छैन, दानव कहिल्यै देउता होलान् जस्तो ला छैन, दानव कहिल्यै देउता होलान् जस्तो ला छैन। ए केही न केही त कारभाइ तिनलाई नगरेर भा छैन, दानव कहिल्यै देउता होलान् जस्तो ला छैन, दानव कहिल्यै देउता होलान् जस्तो ला छैन। ए केही न केही त कारभाइ तिनलाई नगरेर भा छैन, दानव कहिले देउता होला जस्तो ला छैन, दानव कहिले देउता होला जस्तो ला छैन।
हे जे गरे नि गर्नुहोस् दाजु हजुरकै भरमा, अब माइत गए भने आउन घरमा, अब माइत गए भने आउन घरमा। हे जे गरे नि गर्नुहोस् दाजु हजुरकै भरमा, अब माइत गए भने आउन घरमा, अब माइत गए भने आउन घरमा। हे जे गरे नि गर्नुहोस् दाजु हजुरकै भरमा, अब माइत गए भने आउन घरमा, अब माइत गए भने आउन घरमा।
हे मैले मात्रै भनी हुन्न गरमला नि घर सल्लाह, हिन बहिनी माइतै गर गरौँ सरसल्लाह, हिन बहिनी माइतै गर गरौँ सरसल्लाह। ए मैले मात्रै भनी हुन्न गर्नुपर्छ घर सल्लाह। किन बहिनी उतै गर गरौँ सरसल्लाह। किन बहिनी माइतै गर गरौँ सरसल्लाह।
हे बाउआमाले दिएका हुन् राम्रै सम्झी बेगरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी। हे बाउआमाले दिएका हुन् राम्रो सम्झी बेगरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी। हे बाउआमाले दिएका हुन् राम्रो सम्झी बेगरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी, उनकै अघि रुँदै माइत जाम्ला के गरी।
हे भान्जा भान्जी लैजाम पहिला तिमी अनि म भर, बाउ आमालाई म सम्झाउँछु पिरै नगर। बाउ आमालाई म सम्झाउँछु पिरै नगर। हे भान्जा भान्जी लैजाम पहिला तिमी अनि म भर, बाउ आमालाई म सम्झाउँछु पिरै नगर। बाउ आमालाई म सम्झाउँछु पिरै नगर। ए भान्जा भान्जी लैजाम पहिला तिमी अनि म भर, बाउ आमालाई म सम्झाउँछु पिरै नगर। बाउ आमालाई म सम्झाउँछु पिरै नगर।
हे फलानाकी छोरी भनी कुरा काट्ला गाउँले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि। हे फलानाकी छोरी भनी कुरा काट्ला गाउँले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि। हे फलानाकी छोरी भनी कुरा काट्ला गाउँले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि, पहिल्यैदेखि मेरै पिरा गर्थे बाउले नि।
हे धेरै कुरा बाहिर आउलान् थोरै कुरा लुकेनी, मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी। मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी। ए धेरै कुरा बाहिर आउलान् थोरै कुरा लुकेनी, मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी। मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी। ए धेरै कुरा बाहिर आउला थोरै कुरा लुकेनी, मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी। मेरी बहिनी मर्न दिन्न गाउँले थुकेनी।
हे भोलि माइतै खोज्न आउलान् घरै खाली देखेर, एउटा चिठी छोड्छु दाजु ज्वाइँलाई लेखेर, एउटा चिठी छोड्छु दाजु ज्वाइँलाई लेखेर। हे भोलि माइतै खोज्न आउलान् घरै खाली देखेर, एउटा चिठी छोड्छु दाजु ज्वाइँलाई लेखेर, एउटा चिठी छोड्छु दाजु ज्वाइँलाई लेखेर। हे भोलि माइतै खोज्न आउलान् घरै खाली देखेर, एउटा चिठी लेख्छु दाजु ज्वाइँलाई लेखेर, एउटा चिठी छोड्छु दाजु ज्वाइँलाई लेखेर।
हे के के गर्छौ गर बहिनी अब थोरै छ बेला, रातो घामले डाँडा छोप्यो भयो अबेला। रातो घामले डाँडा छोप्यो भयो अबेला। ए जे जे गर्छौ गर बहिनी अब धेरै छ बेला, रातो घामले डाँडा छोप्यो भयो अबेला। रातो घामले डाँडा छोप्यो भयो अबेला। ए गर्छौ गर बहिनी अब थोरै छ बेला, रातो घामले डाँडा छोप्यो भयो अबेला, रातो घामले डाँडा छोप्यो भयो अबेला।
हे मनमा पीडा भएपछि कसो गरी रमाउनु, भान्जी आफै हिँडिहाल्छे भान्जो समाउनु, भान्जी आफै हिँडिहाल्छे भान्जो समाउनु। हे मनमा पीडा भएपछि कसो गरी रमाउनु, भान्जी आफै हिँडिहाल्छे भान्जो समाउनु, भान्जी आफै हिँडिहाल्छे भान्जो समाउनु। हे मनमा पीडा भएपछि कसो गरी रमाउनु, भान्जी आफै हिँडिहाल्छे भान्जो समाउनु, भान्जी आफै हिँडिहाल्छ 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 भान्जो समाउनु।
पक्कै पनि आफ्नो एउटा प्यारी बहिनीलाई दाजु लिन गएको बेलामा एउटा हाँसी खुसी बहिनीलाई लिएर आउनुको सट्टा अलिकति दुखी मन बनाएर लिनु परेको छ। र आजको दोहोरी पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले आफैले सुनिसक्नु भएको छ र पक्कै पनि यहाँहरूले आफ्नो मनमा जे लाग्छ त्यो कमेन्ट गर्नुहुनेछ। र आज हाम्रो दिलीपजी अनि रिना बहिनीले अत्यन्तै व्यवहारिकतामा रहेर एउटा दाई बहिनीकोमा लिन गएपछि बहिनीको एउटा दुःख पीडा के कस्तो रहेछ त भन्ने कुरा बुझ्न पनि पाउनुभएको छ। पक्कै पनि दर्शक महानुभावहरूले यी सबै कुराहरूलाई समेटेर यहाँहरूले आफ्नै तरिकाबाट हामीलाई सुझाव सल्लाह र कमेन्ट दिनुहुनेछ। र यदि सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको निम्ति पनि आग्रह गर्दै आजको यो अत्यन्तै दुःखदायी दोहोरी भन्नुपर्छ तर एउटा वास्तविकतामा रहेर गाइदिनु भयो। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण सारङ्गी संसार परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
खतरा देखाऊ है केटा हो।